राङभाङ भ्याली पोख्रेबोङ नागरी कार्पेन्टर शिल्पकार सङ्गठन-को तत्वावधानमा अन्तर्राष्ट्रिय श्रमिक दिवस आज पालन गरियो। कार्यक्रमको प्रथम चरणमा श्रमिक शोषण बन्द गरौं, न्यायपूर्ण पारिश्रमिक चाहिन्छ, श्रम बिना विकास हुँदैन लगायतका सन्देश लेखिएको प्लाकार्ड लिएर र्याली निकालियो। साङ्गेटारदेखि सुरु भएको र्याली पोख्रेबुङ बजार परिक्रमा गरेपछि सार्वजनिक भवनमा आएर कार्यक्रममा परिणत गर्यो। सिकन्दर राईको अध्यक्षतामा सेवन रसाइलीले सञ्चालन गरेको कार्यक्रममा स्वागत मन्तव्य नयेन्द्र राणाले राखे। पोख्रेबुङ चामुङ समष्टि सभासद भूपेन्द्र बमजनको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमका वरिष्ठ अतिथिहरूमा कर्म अध्यक्ष विनोबा ओझा, पोख्रेबुङ ग्राम पञ्चायत 2 का प्रधान अरविन्द पाखरिन तथा अन्यको उपस्थिति रहेको थियो। दीप प्रज्वलनपछि सुरु गरेको कार्यक्रममा श्रमिक आन्दोलनका शहीदहरूको आत्मशान्तिको कामनामा मौन धारण गरियो। अवकाश ग्रहण गरेका निर्माणकर्मीहरूलाई सम्वर्धना जनाएको थियो। कार्यक्रममा सांगीतिक प्रस्तुतिहरू पनि समावेश गरिएको थियो। सम्बोधनको क्रममा प्रमुख अतिथि भूपेन्द्र बमजनले श्रमिक दिवसको औचित्यमाथि प्रकाश पारे।
फुल आउँदैछ र उहाँलाई यसरी नै उहाँको सहयोगको हामी सम्पूर्ण कमिटी नै आशा गर्छौँ गर्नुहुन्छ भनेर। हाम्रो सभासद प्रदान गर्न लागिरहेका छौँ। त्यसरी नै बाट हामी यो शोभा हामी जोडिरहेको र अर्को सम्मान पत्र हामी उहाँहरूलाई।
हामीले हर्षोल्लासको साथमा यसरी मे दिवस पालन गर्नुको औचित्य के हो त र यो कसरी सुरु भयो त? आज श्रमिकहरूको निम्ति एकदम विशेष दिन हो। विशेष दिनको पछि एउटा इतिहास हुन्छ, यो पनि एउटा इतिहास हो। र यो मे डे कसरी पालन गर्दै आयो त र कहाँबाट सुरु भयो त भन्दाखेरि जहिले पनि हाम्रा दाजुभाइहरू, श्रमिक दाजुभाइहरू शोषित छन्। पर पूर्वकालदेखि नै हामी शोषित हुँदै आएको हौँ र आजभन्दा धेरै अगाडि 1868को कुरा आउँछ। 1868मा अमेरिकाका एउटा ठाउँमा तपाईँको सिकागो भन्ने ठाउँमा चाहिँ यसरी नै शोषण भएर शोषणको विरुद्ध श्रमिकहरूले एउटा महार्याली अनि सभाको आयोजना गरेको हुन्छ। त्यो सभालाई सफल हुन नदिनको निम्ति त्यस्ताका शोषकहरू सरकारहरूले त्यस सभालाई विफल बनाउनको निम्ति पुलिस बल प्रयोग गरेको हुन्छ। अन्तमा त्यहाँनिर धेरै श्रमिकहरूले ज्यान गुमाउनु परेको हुन्छ अनि धेरै घायल भएको हुन्छ। यस्तै प्रकारले यो मे दिवस सुरुवात भएको र आज हामी यसरी पालन गर्दै आइरहेका छौँ। र आजको दिन भनेको श्रमिकहरूलाई विशेष सम्मान दिने हो, उहाँको योगदानको कदर गर्ने हो। यदि श्रमिक छैन भने, यदि शिल्पकार छैन भने सायद हाम्रो देश नै उन्नति प्रगति बाटोमा जाँदैन होला, हाम्रो समाज अगाडि बढ्दैन होला। ठुला बडाले जति नै योजनाहरू ल्याए पनि यदि शिल्पकारहरू छैन भने त्यो उहाँले लिएको योजनाहरू, त्यो नक्साहरू सायद नक्सामै सीमित रहन्छ होला। आज जहाँबाट हामी मे डे मनाइरहेका छौँ, जुन यो संरचना छ, यो संरचना पनि हाम्रो शिल्पकार दाजुभाइहरूको ठुलो योगदान छ अन्त मात्र यो रचना बनिएको, संरचना बनेको। अनि हाम्रो समाजमा जति पनि बाटोघाटोदेखि लिएर बिल्डिङहरू लिएर जति पनि संरचनाहरू बन्दै गएको छ, यदि तपाईँहरू नभए भने सबै अधुरो भएर जाने थियो। र तपाईँहरूलाई आज दिन हामी सम्मान गर्नुपर्छ र तपाईँहरू छ र समाज छ, समाजमा उन्नति प्रगति भइरहेको छ र तपाईँहरूलाई पनि एउटा ठाउँ दिनुपर्छ भन्ने मलाई लाग्छ।
म आज मे डेको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना दिन्छु। आजको यो र्यालीको विशेष हाम्रो मोटिभ चाहिँ के छ भन्दा चाहिँ हामी जति पनि श्रमिकहरू छौँ, चाहे हामी यहाँ पहाडमा बस्नेहरू होस्, चाहे तराईमा, चाहे देश विदेशमा बस्नेहरू हो, यो श्रमिक दिवस चाहिँ किन मनाइन्छ, के को लागि हो भन्ने इतिहास चाहिँ मलाई यसो लाग्छ धेरै मानिसहरूलाई यो विषयमा केही जानकारी छैन होला है। तर हामीले चाहिँ जानेर बुझेर आज यसलाई फेरि हामीले सम्पूर्ण तपाईँ पहाडवासीहरू, हाम्रो देश प्रदेशमा बसिरहेकाहरूलाई पनि जनाउनुको लागि यो मे डे मनाइरहेको छौँ। यो चाहिँ हाम्रो हिन्दुस्तानमा चाहिँ श्रमिक दिवस भनिन्छ, विदेशतिर यसलाई लेबर डे भनेर मानिन्छ। यो दिन चाहिँ जति पनि हाम्रो श्रमिकहरू हुनुहुन्छ, चाहे उनीहरू फ्याक्ट्रीमा काम गर्ने होस्, चाहे टी गार्डनमा, चाहे कन्स्ट्रक्सनको काम गर्ने, सबैजनाले छुट्टी गरेर यो मे डे मनाउने सरकारबाटै यो अन्तर्राष्ट्रिय क्षेत्रमै यो मे डे मनाउने घोषणा भइसकेको छ। अनि यो मे डे फर्स्ट हिन्दुस्तानमा मनाएको चाहिँ 1 मे 1923 सालमा हो। र त्यसले गर्दा आज हामी पनि यो सबै कुरा थाहा गरेर चाहिँ हामी सम्पूर्ण देशवासीहरूलाई मे डेप्रति जागरुक भइदिनुहोस् भनेर यो शान्ति र्याली हामीले आयोजन गरेका छौँ।
नमस्ते है। हाम्रो यो च्यानल, मेरो शुभ नाम विशाल थापा है, म सेक्रेटरी है। रिटायर हुने हाम्रो जस्तै कार्पेन्टरहरूलाई, रिटायर हुने कार्पेन्टरहरूलाई हामीले सम्बर्धना पत्रहरू दिइसकेका छौँ र एकदमै हाम्रो यो प्रोग्राम सफलपूर्वक है भएर गयो। एकदम हामी एकदमै खुसी छौँ। सबै क्षेत्रबाट आउनुभएको सबै हाम्रो मजदुर है, मजदुर शिल्पकार साथीहरूलाई पनि मेरो एकदमै हामी प्रेसिडेन्ट सेक्रेटरीबाट एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
अध्यक्षता त मै भएँ। अनि हाम्रो मुख्य अतिथिगणहरूमा चाहिँ हाम्रो भेली सभासद हाम्रो दाजु, हामी त प्यारसितले उहाँलाई नबोल दाजु भन्छौँ है उहाँलाई, अनि हाम्रो कर्म क्षेत्रका हाम्रो साथी बिनु भा होजालाई, साथै GP2 का हाम्रो अधिकारी प्रधान उहाँको अध्यक्षमा भयो र आज हामीले यो भव्य रूपमा मनाउनु पाए र उहाँहरूको पनि उपस्थिति हामीले पाउन सक्यौँ। यसको लागि हामी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ।